हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म सोनी राणा मगर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ के छ भने म चाहिँ पूर्व खोला गाउँपालिकादेखि रिब्दीकोट जाँदैछु। अनि त्यसपछि के को लागि जाँदैछु, किन जाँदैछु भने भिडियोको अन्तिममा थाहा हुन्छ, भिडियो हेर्दै जाँदा थाहा हुन्छ। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म चाहिँ अहिले ड्युटी गएर अनि साँझ चाहिँ तानसेन बस्न जान्छु। अनि तानसेनबाट भोलि चाहिँ म रिब्दीकोट जान्छु। म एकदम रिब्दीकोट जानु पर्दा म एकदम खुसी पनि छु। अनि अब के कस्तो हुन्छ अब भिडियोमा देखाउँछु। अनि त्यसपछि हेर्नु होला है त। हामी चाहिँ पालिकाको भवनमा आइसक्यौँ। अनि त्यसपछि बाटोमा भिडियो बनाउनु भनेको धेरै पछि भेट भएको भएर सिस्टर र म चाहिँ गफ गर्दै आयौँ। अब यहाँबाट चाहिँ कार्यक्रम सुरु हुन्छ। ल।
काजल छु। मेरो घर चाहिँ रिब्दीकोट 8 ठेक्क सोमबारमा पर्छ। आजको यस कार्यक्रममा म र सिङ्गो रिब्दीकोट गाउँपालिकाको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत।
देवराजको सर र पालुङ स्वास्थ्य चौकीको सिस्टर चाहिँ स्वागत गीतमा नाच्दै स्वागत गर्नुभएको छ।
कतै तपाईँले आफ्ना बालबालिकाहरूलाई दिनुपर्ने नियमित खोप छुटाउनु भएको त छैन? महामारीका कारण धेरैजनाले आफ्ना बालबालिकाहरूलाई दिनुपर्ने नियमित खोप छुटाउनु भएको हुन सक्छ। 15 महिना मुनिका बालबालिकालाई विभिन्न रोग विरुद्धका नियमित खोपहरू महामारीको समयमा पनि नछुटाई दिनुपर्छ। नियमित खोप नलगाउँदा दीर्घकालीन रूपमा विभिन्न संक्रामक रोगको संक्रमण, पाङ्ग हुने र मृत्यु दर बढ्ने हुनाले आफ्ना बालबालिकाको उमेर अनुसारको नियमित खोप लगाउन नभुल्नु।
सम्मान तथा बिदाई कार्यक्रम सुरु भयो। अनि त्यसपछि मेरो नाम पनि आयो। अनि त्यसपछि म चाहिँ सम्मान र बिदाईमा प्रमाणपत्र लिन गइरहेको छु। अनि सिस्टरले चाहिँ भिडियो बनाइदिइरहनु भएको छ।
लामो समयसम्म अनमीको थाहै पहलमा कार्यरत मधु पाण्डेज्यू, उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु। परिवारका साथीहरू बिदाई भएर जानुभएको थियो। उहाँहरूको कार्यव्यस्तताले हो वा अब के कारणले हो उपस्थित हुन सक्नु भएको छैन। उहाँहरूको सम्मान चाहिँ हामी स्वास्थ्य संस्था प्रमुखद्वारा वितरण।
मान्छेहरू धेरै बिरामी हुने, उसको चाहिँ नि काम गर्ने समय उपचारमा लाग्ने र चाहिँ पैसा जति त्यसैमा खर्च हुने अवस्था आयो भने यो आर्थिक अवस्था पनि डामाडोल हुँदै जान्छ। परिवार, समुदाय र समग्रमा राष्ट्रकै र सामाजिक जीवन पनि अस्तव्यस्त हुन्छ। त्यसकारण स्वास्थ्य असाध्यै महत्त्वपूर्ण विषय रहेको यहाँहरूलाई सबैलाई जगजाहेर नै छ।
पुनर्कोप गाउँपालिका सुरक्षितताको प्रमाणपत्र बुझ्दै हुनुहुन्छ पालिकाले। पुनर्कोप गाउँपालिकालाई यथास्थानमा राख्दै अनि त्यसैभन्दा अझै राम्रो प्रगति गर्नको लागि प्रतिबद्धता लिँदै हुनुहुन्छ पालिकाको होल टिमहरू।
यसरी खोप समन्वय समितिको सदस्य सचिव अथवा स्वास्थ्य शाखा प्रमुखजी अहिलेको प्रस्तुतिमा मैले त्यहाँ देखेँ 852 चाहिँ हामीले ती छुटेका सहित होइन 15 महिना पनि लागेका पूर्ण खोप पनि गरेका र अब छुटेका सहित 852लाई हामीले गरेर अब हामी चैत महिनासम्म हाम्रो चाहिँ नि 5 वर्ष मुनिका बालबालिकाहरूको चाहिँ नि खोप छुटेको छैन है।
जिल्ला अनि पालिकाको सर म्याडमहरूले खोप सम्बन्धी, स्वास्थ्य सम्बन्धी धेरै राम्रा राम्रा कुराहरू भनिरहनु भएको थियो, सिकाइरहनु भएको थियो। धन्यवाद उहाँहरूलाई।
यो स्वास्थ्य सम्बन्धी यो खोप लगायत अन्य कार्यक्रमहरूको लागि पनि निरन्तर लागि रहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरूलाई अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
जिल्लाबाट आउनुभएको आदरणीय सरहरूलाई पाल्पाली ढाका टोपीले सम्मान गर्दै गाउँपालिकाले।
यस्तै गरी आजको यस कार्यक्रमलाई सबै भव्य र सार्थक तरिकाले सफल पार्नको लागि उपस्थित हुनुभएको आजको यस कार्यक्रमका विशिष्ट अतिथि तथा स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर श्री राजेन्द्र कुमार गिरीज्यूलाई अनुरोध गर्दछु।
यहाँका चाहिँ नागरिकहरूप्रति, यहाँका बिरामीहरूप्रति निकै राम्रो काम गर्नुभयो र विशेष परिस्थितिले उहाँहरूको सेवालाई हामीले निरन्तरता दिन सकेनौँ। हाम्रो कानुन नियम निजामती सेवा अब सबै कुरा लोकसेवाबाट पास भएर आएका साथीहरूबाट उहाँहरूले चाहिँ त्यो ठाउँ लिनुभएको छ। तपाईँहरू जहाँ भए पनि तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। अनि तपाईँहरूले चाहिँ हाम्रो पालिकालाई पुर्याउनु भएको योगदानको सदा स्मरण पालिकाले गरिरहनेछ र नयाँ स्वास्थ्यकर्मी पनि आउनुभएको छ। उहाँहरूको चाहिँ अहिले बिदाई भएर जानुभएका स्वास्थ्यकर्मीहरूले गर्नुभएको कामलाई पछ्याइरहनुहुनेछ। अझै चाहिँ तपाईँहरूको चाहिँ अझै चाहिँ थाहै आइसकेपछि अझै पालिकाले ठुलो योगदान राखेको छ, दिएको छ।
यस कार्यक्रमको अध्यक्ष रिब्दीकोट गाउँपालिकाको अध्यक्ष आदरणीय नारायण बहादुर कार्की सरले कार्यक्रमको समापन गरिरहनु भएको छ।
त्यसमा तपाईँहरू लाग्नुहुनेछ, म तपाईँलाई गर्न चाहन्छु, घोषणा गर्छु। धन्यवाद, नमस्कार।
यसपछि हाम्रो फोटोसुट कार्यक्रम सुरु हुन्छ। यो टी सर्ट चाहिँ नर्सिङ एसोसिएसन अफ नेपाल तानसेन पाल्पाले प्रिन्ट गरेको रहेछ, प्राउड टु बी नर्स भनेर। अनि यो टी सर्ट चाहिँ हामीलाई कमला सिस्टरले प्रदान गर्नुभएको छ। धन्यवाद कमला सिस्टर। भोक लागेर हामीले चाहिँ खाना खान लाग्दैछौँ। अनि त्यसपछि चाहिँ भोक चाहिँ यस्तो लागेको थियो, हामी चाहिँ खाना कुरिरहेको थियौँ। अनि चाहिँ पालिकाले चाहिँ खाना खुवाइसक्यो त पानी खाना आयो। अनि त्यसपछि हामीले चाहिँ टन्न खाना खायौँ। सिस्टरहरूलाई पनि स्वागत गर्नु पर्यो। यता सरहरूलाई। हाम्रो काम पनि यही हो कि। सपना सिस्टरले हेरेर साथ दिनु होला है। हजुर।
कार्यक्रम समापन भएपछि खाना खायौँ। अनि हामी अब फेरि कहिले भेट हुन्छ र भनेर अनि टाइम थियो, त्यही भएर हामी कुसुमखोला स्वास्थ्य चौकी गएर सिस्टरहरूलाई भेटौँ भनेर अनि हामी कुसुमखोला स्वास्थ्य चौकी पुग्यौँ। अनि त्यहाँ पुगेपछि हामी एकदम सिस्टरसँग भेट भयो, रमाइला गफहरू भयो, कुराकानीहरू भयो। अनि त्यसपछि सिस्टरहरू सबैलाई धेरै धेरै सम्झना। अनि त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ। अनि हामी त्यहाँबाट म र सिस्टर मात्रै फर्क्यौँ। सिस्टर र म बाटोभरि बाटोभरि गफ गर्दै गयौँ। अनि आउँदा पनि गफ गर्दै आयौँ। हामी त कतिखेर पालिका पुगेको थाहै भएन। अनि मैले भिडियो बनाउनु पनि बिर्सिछु। अनि जाँदा पनि गफ गर्दै गयौँ। अनि त्यसपछि सिस्टरले मलाई तानसेन बस पार्कसम्म छोडिदिनु भयो। अनि कुन्ती सिस्टरलाई धेरै धेरै धन्यवाद। अनि म त्यहाँबाट बस पार्कबाट बस चढेर पूर्वखलातर्फ लागेँ। अन्तिममा रिब्दीकोट गाउँपालिकालाई धेरै धेरै धन्यवाद र पालिकाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अनि आज चाहिँ भिडियो मैले यहीँ नै इन्ड गर्छु। अनि जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद है त। Bye bye.